विश्व दुनियाँको भूगोलबाट निहाल्नुभएका सम्पूर्ण नेपालीहरूमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, पछिल्लो समय देशको समसामयिक राजनीतिमा केन्द्रित भएर विचारको लडाईँमा हाम्रो बीचमा यति बेला वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की हुनुहुन्छ। सरलाई स्वागत छ।
धन्यवाद।
देशले कुन मोड लिँदैछ पछिल्लो समयको कुरा गर्दा?
अहिले देशको राजनीति एउटा जमेको पोखरीको पानी जस्तो के नै अवस्थामा छ,
त्यो पोखरीको पानी बाहिर निस्केन, गति पाएन।
जमेको अवस्थामा छ। यो अझ यसलाई राजनीतिक भाषामा भन्ने हो भने यो चाहिँ यथास्थितिबाट के नै ग्रसित के नै हुन पुगेको छ। कसरी भन्नुहुन्छ भने अहिले सत्तामा नेकपा पार्टी छ र यसको प्रधानमन्त्री के भने केपी शर्मा ओली के नै हुनुहुन्छ। उहाँ लामो समयदेखि बिरामी भएर आउनुभएको छ। उहाँ दैनिक काम कारबाही गर्न नसक्ने अवस्थाबाट को उहाँ के नै अहिले के नै हुनुहुन्छ।
त्यसो भए केपी शर्मा ओली बिरामी भए सँगसँगै देशले पनि एउटा बिरामको बाटो लिएको हो।
अनि अब यस्तो हुन्छ के भने यो के अरे बहुदलीय व्यवस्थामा, संसदीय व्यवस्थामा देशको राज्य सञ्चालन गर्ने प्रमुख नेतृत्व भनेको प्रधानमन्त्री हुन्छ। प्रधानमन्त्री बिरामी पर्दा अथवा के भने अशक्त हुँदाखेरि त्यसको सम्पूर्ण प्रभाव भनेको के हुन्छ, सम्पूर्ण राज्य व्यवस्था सञ्चालनमा पर्न के भनेदेखि जान्छ। अब अहिले के भने ओलीजी त्यही बिरामी हुनुभएको हुनाले के हो त भने अहिले शासन व्यवस्था सञ्चालनमा धेरै समस्याहरू के भनेदेखि आइरहेको के भनेदेखि स्थिति के भनेदेखि छ। र यसले गर्दाखेरि के भने जुन जटिल जटिल समस्याहरू जुन छन् ती जटिल समस्याहरू सम्बोधन हुन नसक्ने समस्याहरू थुप्दै जाने अहिले तपाईँ देखिरहनुहुन्छ। यो के भनेदेखि लिम्पियाधुरा लिपुले कालापानीको जो विवाद छ यो के भने के एकदम चाँडोभन्दा चाँडो भारतसँग के भनेदेखि कूटनैतिक तहबाट अथवा के भने प्रधानमन्त्री तहबाट एउटा के भनेदेखि पहल कदमी लिएर यसको के भने निर्णय गर्नुपर्ने अवस्था छ।
तर दृढ अडान त लिनुभएको छ नि प्रधानमन्त्री केपी शर्मा ओलीले। यति बेला
डेढ लिनुभएको छ। तर के हो भने त्यसलाई के भने खालि वचनले मात्रै होइन,
भारतीय विस्तारवाद विरुद्ध आवाज उठाउनु भएको छ।
कार्य गरेर के देखाउनु पर्यो के भने त्यसको लागि त भारतीय प्रधानमन्त्री मोदीसँग नै एउटा के भनेदेखि डायलग गरेर कुराकानी गरेर यसलाई अगाडि बढाउनु पर्ने स्थिति छ।
त्यसो भए वान टु वान डायलग भएको छैन प्रधानमन्त्री मोदीसँग।
छैन। अब अहिले उहाँ के भने बिरामी अवस्थामा अहिले के भने अस्पतालमा हुनुहुन्छ, त्यसैले गर्दाखेरि उहाँले गर्न सक्नु राख्नु भएको छैन। अनि एकातिर सत्तासीन पार्टी प्रधानमन्त्री बिरामी भएको हुनाले राज्य सत्ताको तर्फबाट राष्ट्रको लागि जनताको लागि जे किसिमका के भनेदेखि कामहरू के गर्नुपर्ने थियो कामहरू के हुन के सकेको छैन। अर्कोतर्फ प्रमुख विपक्षी पार्टी जुन नेपाली काङ्ग्रेस छ ऊ के भनेदेखि अहिले धेरै के कमजोर अवस्थामा छ, ऊ विपक्षीको नि भूमिका निभाउन सक्ने अवस्थामा छैन। यसले गर्दाखेरि सत्तासीन पार्टीको प्रधानमन्त्री बिरामी, प्रमुख विपक्षी पार्टी केही गर्न नसक्ने अवस्था, आन्तरिक के विवादमा के फसिरहेको, अन्य राजनीतिक शक्तिहरू को भूमिका के भनेदेखि न्यून भएको स्थिति भएको हुनाले अहिले नेपालको राजनीति चाहिँ के भने यथास्थितिको शिकार हुन पुगेको छ। यसले गर्दाखेरि के भने जनतामा चरम किसिमको दिन प्रतिदिन निराशा के भने बढ्दै गएको स्थिति छ।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओली बिरामी भए सँगसँगै देश अहिले लथालिङ्गको अवस्थामा छ, देशले एउटा गति लिन सकेको छैन, विवाद उत्पन्न भइरहेको छ। अब के यसको विकल्प केही निस्केला अथवा केही होला भोलिको दिनमा, तपाईँलाई के लाग्छ?
अब मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भनेदेखि जस्तो केपी शर्मा ओली जुन पहिलोपल्ट प्रधानमन्त्री हुनुभयो, पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरि उहाँले उल्लेखनीय रूपमा के भने उहाँले के भूमिका निभाउनु, उहाँले निभाएको उल्लेखनीय भूमिकाकै कारणले यो नेकपालाई गएको आम निर्वाचनमा झन्डै 2/3 जनमत पनि के प्राप्त के भएको।
त्यसो भए अहिले उल्लेखनीय भूमिका खेल्नु भएको छैन।
तर के हो भने उहाँ के भनेदेखि प्रधानमन्त्री हुन साथ नै भएको केही समयपछि नै उहाँ के भनेदेखि बिरामी हुनुभयो। बिरामी कस्तो भनेदेखि बिरामीबाट के भने बिरामी हुने, अस्पताल जाने अनि फेरि बिरामी हुने, यस्तो स्थितिमा के भने गोलचक्करमा फसिराख्दाखेरि स्थिति के आयो त भन्दाखेरि उहाँले के भने यो दोस्रो काल चाहिँ बिरामीको कारणले केही पनि गर्न सक्नु के भने भएन। नभएपछि जब प्रधानमन्त्री नै बिरामी भइसकिसकेपछि गर्न नसक्ने स्थिति भइसकेपछि के हो त भन्दाखेरि प्रधानमन्त्रीको वरिपरि घेराले राज्य व्यवस्था के सञ्चालन गर्यो।
त्यसो भए नेतृत्वलाई कन्टिन्युटी दिन सक्नु होला कि नै प्रधानमन्त्री केपी शर्मा ओलीले?
अहिले त्यसले गर्दाखेरि के भने यिनको के भनेदेखि वरिपरिको घेरा के भनेदेखि प्रभावी भयो। प्रधानमन्त्री के भन्नेले आफ्नो योजना अनुसारको काम गर्न के भने सक्नु के भने भएको स्थिति के भनेदेखि छैन। र अब अहिले चाहिँ के देखाएको छ प्रधानमन्त्री ओलीको के भने स्वास्थ्यको स्थितिले भन्दाखेरि उहाँ दिन प्रतिदिन उहाँको स्वास्थ्य झन् के भने कमजोर भइरहेको स्थिति छ।
गलिरहनु भएको छ।
अहिले के भनेदेखि हुन त उहाँले हिजो पनि म के अरे सुस्वास्थ्य छु भने पनि के भने उहाँ के भने त्यसरी काम गर्न सक्ने अवस्था हुन्छ। अब यसपछि यो निको भइसकेपछि एपेन्डिसाइटको अपरेसन भयो, त्यो निको भएपछि उहाँको तुरन्त फेरि के भने किडनीको ट्रान्सप्लान्ट गर्नुपर्ने, अर्को अपरेसन गर्नुपर्ने भन्ने कुरा छ। हुँदाखेरि त्यसको लागि पनि केही समय के भने लाग्छ। लाग्दाखेरि के हो भने यो काम त के भनेदेखि ठप के भनेदेखि हुने अवस्था के भनेदेखि भने छ। भएको हुनाले अब अहिले यो अहिले प्रधानमन्त्रीलाई के भनेदेखि यत्रो सख्त अशक्त रूपमा बिरामी हुनुभएको छ। उहाँलाई अहिले राज्य सत्ताको भारी बोकाइदिँदा राख्दाखेरि उहाँको स्वास्थ्यप्रति पनि उहाँप्रति पनि एउटा अन्याय भइरहेको के अरे स्थिति छ। उहाँले अहिले के भने एकातिर उपचारको रूपमा के भनेदेखि एउटा बेडमा हुनुहुन्छ, अर्कोतिर उहाँले देशको शासन व्यवस्थाको विषयमा पनि चिन्ता गर्नुभएको छ। आफ्नो बिरामीको विषयमा चिन्ता गर्ने कि देशको शासन व्यवस्थाको चिन्ता गर्ने, र बिरामीको मान्छेले यसरी के भने अन्यत्रतिर आफ्नो चिन्तामा भयो भने यसको रोग निको हुनलाई पनि विषय हुनको लागि पनि धेरै समस्याहरू के भनेदेखि उत्पन्न के भनेदेखि हुन्छ। अब यसमा चाहिँ के भने जस्तो प्रधानमन्त्री ओलीले पनि यो परिस्थितिलाई के भनेदेखि एउटा गम्भीरतापूर्वक बचेर जबसम्म म के भने सुस्वस्थ हुन्न तबसम्मको लागि चाहिँ म के भने अन्तरिम कालकै लागि भए पनि अर्को व्यक्तिलाई के भने प्रधानमन्त्री बनाएर म चाहिँ सुस्वस्थ भएर अनि फेरि प्रधानमन्त्री बन्न आउँछु भन्ने किसिमको सोच राखेको भएदेखि यो समस्याको
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओली यति बेला नेतृत्व दिन सफल हुनुहुन्छ कि हुनुहुँदैन?
अब अहिले बिरामी बेडमा हुनुहुन्छ, कसरी नेतृत्व दिन सक्ने बिरामी मान्छेले? उहाँ त के भने बेडमै भइराख्नु भएको छ भने उहाँले त के सोच, उहाँले होइन उहाँले के भने आफ्नो बिरामी ननिको हुन्जेलसम्मको लागि उहाँले के भने अर्को व्यक्तिलाई के भने प्रधानमन्त्री बन्ने बाटो मार्ग प्रशस्त प्रचण्ड अथवा जो के अरे पार्टीले निर्णय गर्छ अर्को व्यक्तिलाई गर्ने, त्यसपछि उहाँ के अरे निको भएर के अरे आइसिसी फेरि प्रधानमन्त्री हुने भन्ने गरेको भए के हुन्थ्यो भने उहाँको जुन अहिले के स्वास्थ्य पनि को उपचार पनि प्रभावकारी हुन्थ्यो, राज्य व्यवस्था पनि अहिले सञ्चालन जुन ठप हुन गएको छ त्यो पनि के भनेदेखि रोकिने थियो।
त्यसो भए अर्कोलाई अगाडि सार्नुपर्छ भन्ने तपाईँको मान्यता हो। पुष्पकमल दाहाल प्रचण्डलाई इङ्कित गर्नुभएको,
तर अहिले स्थिति के देखिन्छ, केपी शर्मा ओली चाहिँ उहाँ चाहिँ के भने अहिले आफू जति नै बिरामी भए पनि जे भए पनि अहिले के भने उहाँ सप्ताह प्रधानमन्त्रीको पद छोड्ने पक्षमा के भने हुन्न भन्ने कुरा उहाँले एउटा के भने सन्देश के भने दिनुभएको छ। हिजो अस्तिको दिन मात्रै उहाँले के भने आफूले आफ्नो वचन राख्दाखेरि म बिरामी भएको भनेर गलत सन्देश गएको छ, मलाई केही भएको छैन, उपचारको क्रममा छु, म चाँडै सुस्वस्थ हुन्छु भनेर जुन उहाँले भन्नुभयो भन्दाखेरि उहाँको बिरामी आफ्नो बिरामीप्रति ध्यान कम र प्रधानमन्त्रीप्रति बढी ध्यान के भने केन्द्रित भएको के भनेदेखि स्थिति देखिन्छ।
तर त्यसप्रति ध्यान केन्द्रित भएर नै होला नि उहाँले म बिरामी छैन, म चलाउन सक्छु अथवा अगाडि बढ्छु भनेको।
त्यो उहाँको होइन, उहाँको त्यो के भने बडो के भने राम्रो कुरा हो। म बिरामी भन्दा पनि देशप्रतिको म केही गर्छु, जनताप्रति केही गर्छु भन्ने उहाँको भावना, उदार भावना अथवा त्यो के भनेदेखि राम्रो कुरा हो। तर के भने उहाँको स्वास्थ्यले साथ दिँदैन।
त्यसो भए पछिल्लो 20-22 महिनालाई एकचोटि इभ्यालुएट गर्दा प्रधानमन्त्री केपी शर्मा ओली सफल कि असफल, उहाँले गरेको नेतृत्वलाई तपाईँले निहाल्दा एउटा अधिवक्ताको नाताले?
अब अहिले समसामयिक राजनीतिमा जति पनि प्रधानमन्त्री भइसकेका र हुने सम्भावित जो व्यक्तिहरू छन् त्यसमा के भने केपी शर्मा ओली एउटा केही भूमिका निभाउन सक्ने अवस्थै मान्छे हो। उहाँको एउटा चाहिँ कुरा के थियो भने उहाँ चाहिँ के भने छोराछोरी केही छोराछोरीको लागि लोभ लालच केही गर्नु नपर्ने भएको हुनाले आफ्नो जीवन चाहिँ राष्ट्र जनताको लागि दिन सक्ने अवस्था के भनेदेखि थियो। र अर्को के भने उहाँको एउटा स्वभाव चाहिँ के थियो भने एउटा हटी किसिमको हकी किसिमको स्वभाव कि म कुनै काम के गर्छु भनेर प्रष्ट रूपमा भन्ने किसिमको के स्वभाव के थियो। यसले गर्दाखेरि केपी शर्मा ओलीले यो दोस्रो प्रधानमन्त्री कालमा धेरै के भने काम गर्न सक्ने सम्भावना थियो, त्यो क्षमता पनि उहाँमा थियो, नभएको होइन। तर के हो त भने त्यो सबैको अगाडि एउटा अवरोध के हो त भने उहाँको बिरामी भयो। बिरामीको कारणले उहाँ के भने केही गर्न नसक्ने स्थिति भइसकेपछि त उहाँले कसरी गर्न सक्ने?
त्यसो भए सीमा सम्बन्धी विविध समस्याको परिणाम पनि यही उहाँको बिरामी नै कारण हो।
अनि सीमा सम्बन्धी त यो पनि के लाग्छ भने अहिले के भने जुन नेपाल प्रधानमन्त्री बिरामी भएको अनि त्यसपछि प्रमुख विपक्षी पार्टी पनि के भने आन्तरिक द्वन्द्वमा फसिरहेको, यी सबै मौकालाई छोपेर यो भारतले के भनेदेखि नेपालको भूमि के भने नक्सामा राखेको पनि हुनसक्छ हेपेर, होइन, यस्तो गरेको पनि हुनसक्छ।
त्यसो भए कूटनीति जिरो छ यति बेला।
त्यो अब अहिले चाहिँ के हो भने प्रधानमन्त्री के भनेदेखि ओलीको जुन अहिलेसम्मको जुन समय हो उहाँ गर्न सक्ने हो, तर बिरामीको कारणले गर्न के सक्नु भएन। अब त के हो भने उहाँको बिरामी
होइन, प्रधानमन्त्रीले गर्नु भनेको प्रधानमन्त्री स्वयंले गर्नु होइन नि त, उहाँले त निर्देशन पो दिने हो नि।
होइन, जो मान्छे त के भने शारीरिक रूपमा स्वस्थ हुँदैन, डे टु डे काम गर्न सक्दैन। यो त फेरि नेपाल जस्तो के भने देशमा केही गर्नको लागि त प्रधानमन्त्रीले नै के भनेदेखि अधिकतम समय के दिनुपर्ने हुन्छ।
तर सचिवको के काम, मन्त्रीहरूको के काम?
अब होइन, त्यो त योजना बनाउनु पर्छ नि प्रधानमन्त्रीले। त्यो त के हो भने योजना बनाउन के भनेदेखि सकिएन, नेतृत्व दिन सक्ने अवस्था भएन भनेदेखि अहिले ओलीजी त त्यो बिरामी कारणले सक्नु भएन, नभएको कारणले गर्दाखेरि के हो भने यो अहिलेको लथालिङ्ग अवस्था भएको हो। उहाँको यो पछिल्लो कार्यकाल भनेको करिब करिब के भने असफल नै के भएको स्थिति हो।
अब एकचोटि विगतलाई निहाल्दा विद्यार्थी नेतृत्वमा पनि तपाईँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो, पञ्चायत विरोधी पनि एकदमै लड्नुभयो, देशमा विविध परिवर्तन आए, तपाईँले जुन दृढ अडान लिए सँगसँगै देश र जनताले के पाए त आखिरमा?
अब म पनि मेरो के भने जीवनको के भनेदेखि जीवनमा धेरै लामो समय नेपालको के भने लोकतान्त्रिक आन्दोलन, जनताको लागि राष्ट्रको लागि के गर्नु धेरै समय मैले पनि बिताएको पनि छु।
व्यतीत गर्नुभयो,
र 46 सालमा जुन परिवर्तन भयो त्यो परिवर्तन गर्नको लागि के भनेदेखि म जस्ता हामी जस्ता धेरै मान्छेको भूमिका के रहेको छ। तर 46 सालको परिवर्तन साथ नै नेपालको राजनीति चाहिँ के भयो भने गलत के भनेदेखि दिशातर्फ के भनेदेखि गयो। कसरी गलत दिशातर्फ गयो भने पहिला 46 सालभन्दा अगाडि राष्ट्रको लागि जनताको लागि त्याग गर्नुपर्छ भन्ने भावना थियो भने 46 साल पछाडि के आयो भने पार्टीहरू सत्तामा पुगे, अवसरहरू प्राप्त गरे, गरेपछि के आयो त भन्दाखेरि राष्ट्र र जनता भन्ने कुरा गौणको, आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नुपर्छ भन्ने कुरा के भनेदेखि प्रमुख भएर के आउन थालेपछि
सबैले आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्न लाग्यो।
लागे, जसले गर्दाखेरि के भने जो इमान्दार मान्छेहरू किनारा लाग्दै गए, जो मान्छे चाहिँ है तेरि भने जनताको लागि राजनीति गर्ने भन्ने कुरामा यतिसम्म गिरेर व्यक्तिगत स्वार्थ पुरा गर्न कसरी लाग्ने भन्ने मान्छेहरू अहिले किनारमा पुगेको अवस्था छ। होइन, राजनीति भनेको के हो भनेदेखि कमाउनको लागि हो, व्यक्तिगत स्वार्थ पुरा गर्नको लागि हो भन्ने मान्छेहरू के भने अहिले राजनीतिमा हरेक पार्टीको केन्द्रबिन्दुमा निर्णायक तहमा के भनेदेखि तिनै नेता र कार्यकर्ताहरू छन्। त्यसकारण के भने परिवर्तन त राजनीतिक परिवर्तन ठुलो भयो, त त्यो परिवर्तनको जुन के भनेदेखि जुन फल हो आम जनतालाई दिनुपर्ने हो, त्यो फल चाहिँ के हो भनेदेखि अहिले कसले खाइरहेको छ भनेदेखि जनताले का छेउमा त्यो किन पुग्न सकेको स्थिति पनि छैन। त्यो भएको हुनाले जनताको चाहना अनुकूलको त परिवर्तन त भयो, तर त्यसको प्रतिफल जनताले पाउन सकेका छैन। अझ अहिले त के हो भने त्यो जनताले प्रतिफल पाउने कुरा त झन्झन के भनेदेखि त्यो गाह्रो हुँदै गएको स्थिति छ। अहिले देख्नुहुन्छ नेपालको राजनीतिमा त ठेकदारहरू, भ्रष्टाचारीहरू अनि समाजविरोधी तत्त्वहरू जो चाहिँ के हो त भने राजनीतिलाई एउटा कमाउको बाटो बनाउन चाहन्छन्, ती मान्छे मात्रै अहिले के प्रभावित भइरहेको हुनाले जनचाहना अनुसारको अहिले राजनीतिक वातावरण स्थिति पनि छैन।
अब जनचाहना अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले यति बेला मन्त्रीमण्डल पुनर्गठन गर्नुभएको हो अथवा यसलाई कसरी निहाल्नुहुन्छ सरले?
अब अहिले प्रधानमन्त्री ओलीले जुन के भनेदेखि पहिलो के भनेदेखि जुन यो दोस्रो जुन कार्यकाल हो, दोस्रो कार्यकाल के भनेदेखि आम जनताबाट के कुरा उठ्यो भने ओलीजी के भने सफल के हुनु भएन, ओलीजी सफल के हुनु भएन भन्ने के जनताको के भनेदेखि एउटा आलोचना आक्रोश के भनेदेखि रह्यो। रहेकोमा ओलीजीले अहिले के गर्नुभयो भने होइन, म त यो अहिले गर्न नसकेको कारण मेरो कारणले होइन, मन्त्रीहरूको कारणले गर्न नसकेको हो, त्यसकारण मन्त्री के परिवर्तन के भन्दै गरिसकेपछि त यो हुन्छ भन्ने सन्देश दिनको लागि भइरहेका मन्त्रीहरूलाई हटाउने र नयाँ मन्त्रीहरूलाई उहाँले राख्ने काम गर्यो।
त्यसो भए असक्षम मन्त्रीहरूलाई उहाँले हटाउनु भयो तपाईँको भनाइअनुसार।
हटाएर के भनेदेखि असक्षम त उहाँको के भनेदेखि मूल्याङ्कन नभएका मान्छेहरूलाई हटाउनु भयो भर अहिले नयाँ मन्त्रीहरू के भने उहाँहरूले के भने लिएर के भने आउनुभएको छ। तर यहाँ कुरा के हो भने मन्त्री परिषद सफल असफल हुनेको जस अबजस भनेको कसलाई हुन्छ भने प्रधानमन्त्रीको रूपमा जान्छ। यदि प्रधानमन्त्रीले सही रूपमा के नेतृत्व दिन सक्ने हो भने मन्त्रीहरूले घिस्रेर पनि के हो त भने त्यो भूमिका निभाउनु पर्ने अवस्था हुन्छ। त्यसकारण यो अहिले चाहिँ मन्त्रीहरूको कारणले मात्र के आफू असफल भएको भनेर मन्त्रीहरूको टाउकोमा अब्जस थुपार्नु चाहिँ ओलीजीले जुन गरेको पनि त्यो त उपयुक्त कुरा होइन।
त्यसो भए ओलीजीकै पहलमा मन्त्रीमण्डल पुनर्गठन भएको हो अथवा मन्त्रीमण्डल पुनर्गठन गर्ने बेला आसपासमा श्याम शरण पनि देखा पर्नु भएको थियो, अथवा यसले के सङ्केत गर्छ?
किनभनेदेखि अब होइन, यो त के मन्त्रीमण्डल त उहाँले चाहिँ अहिले गर्न खोजेको कुरा के हो भने भइरहेको मन्त्रीमण्डलमै काम गर्न नसक्दाखेरि केही मन्त्रीलाई के भने हटाइसी तिनीहरूको टाउकोमा त्यो अब्जस हालेर त्यसपछि के भने अब नयाँ मन्त्रीमण्डल गठन भएपछि यसबाट केही हुन्छ भन्ने सन्देश दिन खोजेको हो। तर के भने प्रधानमन्त्री बिरामी हुनुहुन्छ, उहाँले के हो भनेदेखि अब देशको शासन व्यवस्था कसरी सञ्चालन गर्ने, राष्ट्रका के भनेदेखि जटिल जटिल समस्याहरू कसरी समाधान गर्ने, जनताका असन्तुष्टिहरूलाई कसरी सम्बोधन गर्ने, जनताको चित्त कसरी बुझाउने भन्ने योजना त के भने प्रधानमन्त्रीले बनाउनु पर्छ। अनि त्यो बनाएको योजनामा मन्त्रीहरूलाई के भनेदेखि हिँडाउनु पर्ने स्थिति हुन्छ। अब अहिले प्रधानमन्त्री ओली बिरामी हुनुहुन्छ, बिरामी भएको कारणले गर्दाखेरि त अब के भने उहाँ योजना बनाउन सक्ने अवस्थामा पनि हुनुहुन्न, सक्रियतापूर्वक के भने मन्त्रीलाई नेतृत्व दिएर अगाडि जान सक्ने अवस्थामा पनि हुनुहुन्न। त्यो भएको हुनाले मलाई लाग्छ के भने अहिले यो दोस्रो के भनेदेखि मन्त्रीमण्डल परिवर्तन गएपछि केही गर्ने भन्ने किसिमको के भने प्रधानमन्त्री ओलीको जुन सोच छ, उहाँको सोच त राम्रो कुरा हो, तर त्यो के भने सफल हुने मैले सम्भावना देखेको छैन।
अब मन्त्रीमण्डल पुनर्गठन सँगसँगै देशमा उपनिर्वाचन पनि भयो, कतिपयले त यसलाई मिनी जनमत सङ्ग्रह पनि भने, यसले के सङ्केत गर्छ सर, अथवा यसले कस्तो परिणाम ल्याउला भोलिको दिनमा?
अब यसले चाहिँ एउटा के सन्देश के भने दियो भने जस्तो के भनेदेखि अहिले सत्तासीन पार्टी नेपालको नि कम्युनिस्ट पार्टी नेकपा, त्यसपछि के भनेदेखि प्रमुख विपक्षी पार्टी नेपाली काङ्ग्रेस, दुईटै पार्टीप्रति जनताको असन्तुष्टि एकदम चुलिएको स्थितिमा थियो। त्यसकारण यो उपनिर्वाचनमा चाहिँ त्यसको के भने प्रभाव पर्छ भन्ने किसिमको के भनेदेखि मान्छेको के भने मूल्याङ्कन थियो, तर परिणामले त त्यो देखिएन। के हो त भने जनताको के भने मत चाहिँ कि त नेकपालाई नै गयो कि त प्रमुख विपक्षी पार्टी नेपाली काङ्ग्रेसलाई नै गयो। यसले के सङ्केत गर्छ भनेदेखि अहिले पनि जनताहरू चित्त नबुझे पनि अथवा असन्तुष्ट भए पनि उनीहरूको लागि के भनेदेखि विकल्प रोज्ने अर्को पार्टी छैन। उनीहरूले बाध्य भएर नेकपा र नेपाली काङ्ग्रेसलाई देखि बाहेक अरूलाई रोज्नुपर्ने, रोज्न सक्ने अवस्थामा त्यो मनस्थितिमा जनता छैनन् भन्ने के भनेदेखि एउटा के भने सन्देश के भनेदेखि यसले के भनेदेखि दिएको छ। दिएको हुनाले यसले स्थिति के हुन्छ भने एकातिर विश्वास पनि नगर्ने अनि अर्कोतिर मत पनि ती दिने गर्नेले के देख्छ देखाउँछ भने त्यसले चाहिँ एउटा राजनीतिक एउटा विस्फोटनतर्फ मुलुकलाई के भने लाने के भने सम्भावना के भनेदेखि हुन्छ। भएको हुनाले यो के भनेदेखि अहिले गएको निर्वाचनले पनि त्यस्तो किसिमको एउटा सकारात्मक सन्देश
दिएको छैन
दिएको के छैन।
भनेपछि यो अर्थहीन भयो भन्नुहुन्छ तपाईँ?
अर्थहीन त किनभने चुनाव प्रक्रियालाई अर्थहीन त भन्ने कुरै भएन, तर यसले जुन एउटा के भने सकारात्मक सन्देश दिनुपर्ने थियो कि दलले के भने
त्यसो भए के नकारात्मक सन्देश दियो त यसले?
यसले त के दियो भनेदेखि अहिले पनि जनताहरू चाहिँ जति नै असन्तुष्ट भए पनि यिनै दलहरूको वरिपरि घुमिरहेको स्थिति छ, यिनदेखि बाहेक अर्को दललाई विकल्प रूपमा रोजेको छैन भन्ने।
किन विकल्पको रूपमा रोज्न नसक्नु अथवा नचाहनु के हो? जनता सचेत भएनन्, जनता शिक्षित भएनन्,
अब यस्तो छ हेर्नुहोस्, अहिले नेपालको राजनीतिमा चाहिँ नेपाली जनताहरू भेडा भएको त्यसरी भन्नु हुँदैन।
अथवा जनता भेडा भए?
जनताले
होइन, विगतमा नेतृत्वबाटै यो शब्द उठेको थियो।
जनताहरू के भनेदेखि मा अति दलीयकरण भएको स्थिति छ। अब अहिले चाहिँ स्वतन्त्र मान्छे तपाईँ पाउनै गाह्रो छ, हरेक नागरिक कुनै न कुनै पार्टीसँग के भने जोडिएको गर्ने अवस्था छ। अनि स्वतन्त्र भनेको धेरै के भने थोरै मान्छेको सङ्ख्या मात्रै छ। भएको हुनाले अब निर्वाचनमा के हो त भन्दाखेरि तिनीहरूले हिजो आफ्नै पार्टीका विरोध पनि गरे, तर आखिरमा के भने भोट त कसलाई दिए त? आफ्नै पार्टीलाई दिए।
उनीलाई
अनि त्यस्तै गरेर के भने उनीहरूले जुन स्वतन्त्र केही स्वतन्त्र मतदाताहरू छन् ती स्वतन्त्र मतदाता अहिले केही यताउति गरेको हुनाले हिजोको स्थितिभन्दा केही फरक परेको मात्रै हो।
यहाँको विचारको लागि हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद सर।
मेरो पनि धन्यवाद, धन्यवाद।